नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
अमेरिका भ्रमण फलदायी भएको प्रधानमन्त्री ओलीको दाबी, संवेदनशील समयमा विरोधका लागि विरोध नगर्न आग्रह। बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 205 पुग्यो, 24 जना अझै बेपत्ता। पीडितलाई अनुदान र अवरुद्ध सडक तत्काल सञ्चालनमा ल्याउने सरकारको तयारी। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु। प्रस्तावित प्रधान न्यायाधीश राउत विरुद्ध 6वटा उजुरी पर्दा बार नेतृत्वमाथि अवहेलनामा कारबाही। अमेरिकामा हेलेन आदिका कारण 100 बढीको मृत्यु, 27 लाख मानिस बिजुलीविहीन, करिब 100 अर्ब डलरसम्म क्षति भएको अनुमान। र एभरेस्ट महिला भलिबल लिगमा ललितपुर क्विन्सको सुखद सुरुवात, काठमाडौँ स्पाइकर्स 3-1 सेटमा पराजित। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। अमेरिकामा संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर प्रधानमन्त्री ओली स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री ओली सोमबार स्वदेश फर्किएका हुन्। जम्बो भ्रमण टोलीसहित एक साता बढी समय अमेरिकामा खर्च गरेका ओली स्वदेश फर्किए लगत्तै मन्त्री परिषदको बैठक समेत बसेको छ। ओलीको भाषणलाई लिएर यतिबेला विभिन्न टीका टिप्पणी समेत सुरु भएका छन्। मुलुकमा बाढी, पहिरो र डुबानले आक्रान्त पारेको बेला ओलीले अमेरिकामा समय व्यतीत गरेको भन्दै आलोचना समेत भइरहेको छ। एक रिपोर्ट।
छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समयमै संयुक्त राष्ट्रसङ्घको 79औं महासभा सकिएर स्वदेश फर्किसकेका भए पनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बल्ल तल्ल स्वदेश फर्किए। मुलुक बाढी, पहिरो, डुबान र वर्षाको चपेटाले गुज्रिरहेका बेला प्रधानमन्त्री ओली सोमबार ढिलो गरी स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा पत्नी राधिका शाक्य, सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल लगायत थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै शानका साथ घर फर्किएका प्रधानमन्त्री ओलीले नागरिकको हाल बेहाल अवस्थाको अवमूल्यन गर्दै झण्डा हल्लाए। त्यति मात्रै होइन, आधा घण्टा अन्य उडान ठप्प पारेर ओलीले शक्ति प्रदर्शन गरे। ओलीको स्वागतमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु पौडेल लगायत विमानस्थल पुगे। यता काठमाडौँका नदी किनारका बस्तीसहित देशभरका बाढी पीडित सुरक्षित आवासको खोजी गरिरहेका बेला ओलीको हँसिलो मुन्द्रा छुटेन। सायद उनलाई लागेको होला यसपटकको महासभा यात्रा विशेष भयो। राजनैतिक भेटघाट र सक्रियताले भ्रमण विशेष भए पनि बाढी पहिरो र डुबानको उद्धार तथा राहतमा भने सरकार पूर्ण रूपमा असफल भएको छ। सरकारको तदारुकतालाई लिएर प्रतिपक्षी दलसहित नागरिक स्तरबाट यति बेला चर्को आलोचना भइरहेको छ। आलोचनाकै बीच प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठक डाकेर राहत र उद्धारमा कुनै कसुर बाँकी नराख्न निर्देशन दिए।
आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेका छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छु। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
अमेरिकामा रहँदा ओलीले उच्च राजनैतिक भेटघाटलाई प्राथमिकता दिए पनि देश रोइरहेका बेला स्वदेश फर्किनेको साटो निजी भवनको उद्घाटन गर्नुले समेत आलोचना गर्ने ठाउँ बन्यो। साथै देशमा प्राकृतिक प्रकोपले सीमा नाघेका बेला राहत र उद्धारमा भूमिका खेल्न प्रधानमन्त्री ओलीले जति सक्दो चाँडो स्वदेश फर्किनुपर्ने देखिन्थ्यो। तर प्रधानमन्त्री ओलीले त्यसको प्रवाह नगरी शानका साथ नेपाल फर्किएका छन्। नागरिक स्तरबाट भने उनको कार्यशैलीलाई लिएर आलोचना भइरहेको छ।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो, यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
असोज 4 का दिन संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली न्युयोर्क गएका थिए। त्यसपछि ओलीले असोज 10 गते महासभामा सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न देशका नेताहरूसँग भेटवार्ता समेत गरेका थिए। अमेरिकामा उनको सक्रियताबारे चित्त बुझाउने ठाउँ रहे पनि प्राकृतिक प्रकोपले उनको भ्रमण ओझेलमा पारेको छ।
अविरल वर्षाका कारण गत असोजमा 11 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 205 पुगेको छ। प्रहरी प्रधान कार्यालयले सोमबार साँझ दिएको जानकारी अनुसार हालसम्म 205 जनाको शव फेला परेको हो। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 56 जना, कोशी प्रदेशमा 17 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 125 जना, लुम्बिनी प्रदेशमा 2 जना गरी जम्मा 205 जनाको मृत्यु भएको हो। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 24 जना, कोशी प्रदेशमा 13 जना, मधेस प्रदेशमा 8 जना, बागमती प्रदेशमा 85 जना गरी जम्मा 130 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। साथै काठमाडौँ उपत्यकामा 2155 जना, कोशी प्रदेशमा 290 जना, मधेस प्रदेशमा 35 जना, बागमती प्रदेशमा 745 जना र गण्डकी प्रदेशमा 997 जना गरी जम्मा 4222 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी 24 जना बेपत्ता भएको र उनीहरूको खोजी कार्य जारी रहेको पनि प्रहरीले जानकारी दिएको छ। विपद व्यवस्थापन कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय गरेको छ। एक रिपोर्ट।
विपद व्यवस्थापन कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय भएको सहसचिव एवं गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले बताए।
विगत 3 दिनदेखिको भारी वर्षातका कारण सिर्जित विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने, विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम बेपत्ता भएका व्यक्तिका परिवारलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2081 3/21 को निर्णय ख बमोजिम राहत रकम उपलब्ध गराउने, बेपत्ता भएको 10 दिनसम्म पनि फेला परेन भने त्यो अनुसार राहत रकम उपलब्ध गराउने पनि निर्णय भएको छ।
उनले समितिले खोज उद्धार र राहतको कार्यलाई तीव्रता दिने निर्णय भएको पनि बताए। समितिले मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै आफन्तजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। विगत 3 दिनदेखिको भारी वर्षातका कारण विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यलाई निरन्तरता दिँदै मनसुनजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय पनि गरेको छ। विपदमा घरबास गुमाएका परिवारलाई अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय गरेको छ। यो जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुने प्रवक्ता तिवारीले बताए।
तेस्रोमा चाहिँ अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने सम्बन्धी निर्णय भएको छ। विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने।
यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ।
त्यस्तै राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय भएको छ। अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने, बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने निर्णय समेत भएको छ। सरकारले मानवीय सहायता परिचालन गर्ने नेपाल स्थित संयुक्त राष्ट्र सङ्घीय निकायहरू, रेड क्रस लगायतका साझेदार संस्थाहरूबाट आवश्यकता अनुसार सहायता परिचालन गर्ने निर्णय समेत गरेको छ। देशका विभिन्न स्थानहरूमा मनसुनजन्य विपदका कारण क्षति भएका सडक, सार्वजनिक भवन, खानेपानी, विद्युत, विद्यालय, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने निर्णय पनि भएको छ। क्षति नोक्सानी सम्बन्धमा टास्क फोर्स बनाउने र टास्क फोर्सले 15 दिनभित्र क्षतिको विवरण सङ्कलन गर्ने समयावधि दिइएको बताए।
राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने। बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने।
प्रवक्ता तिवारीका अनुसार समितिले विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्ड स्वीकृत गर्न मन्त्री परिषदमा पेश गर्ने, राष्ट्रिय, प्रदेश, जिल्ला एवं पालिका स्तरमा स्वयंसेवक ब्युरोले सक्रियतापूर्वक स्वयंसेवक परिचालन गर्न निर्देशन दिने निर्णय गरेको छ।
काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आलोचना गरेका छन्। सोमबार काठमाडौँका थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूहरूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाले वास्ता नगरेको भन्दै पीडा पोखेका छन्। एक रिपोर्ट।
सधैँ एक्सन र रिएक्सनमा देखिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यति बेला नगरवासीले खोजी गरेका छन्। अवैध रूपमा बनाइएको संरचना भत्काउन र सडक पेटीमा व्यापार गर्नेहरूका ठेला उठाउन तुरुन्तै पुग्ने काठमाडौँका नगर प्रहरीको समेत यति बेला नगरवासीले खोजी गरेका छन्। बिहिबारदेखि परेको अविरल वर्षा र त्यसले निम्त्याएको विपदका बेला काठमाडौँ महानगरपालिकाको कुनै गतिविधि नदेखेको भन्दै नगरवासीले मेयर र नगर प्रहरीको खोजी गरेका हुन्। यो विपदको बेला महानगरले राहत तथा उद्धारमा कुनै तदारुकता नदेखाएको स्थानीयको गुनासो छ। खास गरी महानगरभित्र बागमती नदी छेउ, धोबीखोला लगायतका विभिन्न स्थानमा परेको डुबानपछि उद्धारमा महानगर देखा नपरेको उनीहरूको गुनासो छ। खास गरी काठमाडौँका थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाले वास्ता नगरेको गुनासो गरेका छन्। हालसम्म स्थानीय वडाले खानाको व्यवस्था गरे पनि अरू कोही पनि सहयोग नभएको उनीहरूको भनाइ छ। साथै काठमाडौँ महानगरपालिकाले गरिबलाई उठीबास लगाउने काम मात्रै गरिरहेको उल्लेख गर्दै स्थानीय दलमर्दन कामीले सरकारले आफूहरूको पीडालाई तत्काल सम्बोधन गर्नुपर्ने बताएका छन्।
काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएको छैनौँ खास गरी। अर्को कुरा चाहिँ वडाले, यहाँका वडा समितिले चाहिँ केही खाना सुद्धा खुवाइराखेको छ अवस्था छ। यहाँको गाउँको कमिटीसँग समन्वय गरेर वडापाले। अरू खासै त्यस्तो अहिलेसम्म कुनै सङ्घ संस्थाहरू, कुनै व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नु भएको छैन। यो सायद अब यो देशैभरि भएको र काठमाडौँ उपत्यकैभरि भएको भएर पनि आउन नभ्याउनु भएको हुनसक्छ। तर खासै हामीलाई आधिकारिक रूपमा अहिले वडाको 11 नम्बर वडा कार्यालयले सामान्य हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने काम गरिरहेको छ।
त्यहाँदेखि बाहेक अरू त्यस्तो छैन। यहीँ माथि पुलमा आएर चाहिँ के अरे बालेन शाहले।
त्यस्तै पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुनाए पनि हालसम्म नपाएको पनि बताएका छन्। वडाले खाना खुवाउने काम गरिरहेको भए पनि अन्य सुविधा नपाउँदा समस्या भएको उनीहरूको भनाइ छ। सरकारले आफूहरूको खाने, बस्ने, शिक्षा, स्वास्थ्य, उपचारको व्यवस्था मिलाए सो सुकुम्बासी बस्ती छाड्न तयार रहेको समेत बताएका छन्।
कतिजना भन्दामा सबैजनालाई त्यहाँ लगेर अहिलेसम्म खानाको व्यवस्था छ वडाले। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब आर्मी, सशस्त्र, हाम्रो यहाँको प्रहरी पुलिसहरू चाहिँ धेरै साथ दियो हामीलाई यहाँ, नत्र भने हामी कतिको ज्यान जान्थ्यो होला। तर हामी चाहिँ एउटा सामानको मायाले सामान रुँगेर बस्यो। लास्टमा पहिला जस्तै अलिअलि हामीले थाहा थिएन, 20 वर्षसम्म चाहिँ हाम्रो यस्तो कहिले आएको थिएन, अलिअलि मात्रै पस्ने गर्थ्यो। यसपालि चाहिँ हामीले अलिअलि अलि गर्दै सामान आफ्नो आफ्नो सामान टेबल कुर्सी माथि अलिअलि धुरीमाथि झुन्डाउँदा झुन्डाउँदै सामानहरूको पोको पार्दा पार्दै खोला आइहाल्यो। अनि हामीलाई चाहिँ त्यहाँबाट चाहिँ यहाँको वीरको प्रहरी माथिबाट आएर चाहिँ हामीलाई यहाँबाट सबैजना बाहिर निकालेर उहाँहरूले हामीलाई उहाँ छेक्यो। नत्र भने हामी चाहिँ कति प्रयास गरेको थियो सामान जोगाउने आउने भनेर। 12 जना चाहिँ लास्टमा यो।
अविरल वर्षासँगै काठमाडौँ उपत्यकाका खोला किनारका बस्तीहरूमा पनि ठूलो धनजनको क्षति भएको छ। तर पीडितलाई राहत दिने काममा भने सरकारले कुनै चासो नदेखाएको पीडितहरू गुनासो गर्छन्। उनीहरूले तत्काल राहतका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
चणिकलाललाई काभ्रेका तेमाल नौका 33 वर्षीय चाणिकलाल तामाङ नखुमा बग्दै गरेका जस्ताको टहरामा ग्रिल कारखाना सञ्चालन गर्दै आएका रौतहटका राजु शाहका परिवारलाई देखे अनि उनी पनि बाढीमा पसे। राजुका भाइ 22 वर्षीय राज शाह र राजुकी छोरी 6 वर्षीय मेघना शाहलाई सकुशल उद्धार गर्न सफल भए। पेसाले पेन्टरको काम गर्ने चणिकलाल तामाङले टहरासँगै बगेर 200 मिटर तल पुगेका दुईजनालाई उद्धार गरेपछि अहिले उनको चर्चा सर्वत्र छ भने उनले नगद र सम्मान समेत पाइरहेका छन्। एक रिपोर्ट।
नखु खोलामा आएको बाढीमा परेकाहरूको उद्धार गर्ने काभ्रेका चडिकलाल तामाङको सम्मान गर्न नेताहरूलाई भ्याइ नभ्याइ छ। सोमबार मात्रै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले नखु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने चडिकलाल तामाङको साहसको प्रशंसा गर्दै सम्मान गरेका छन्। सोमबार सहरी विकास मन्त्रालयमा सिंहले तामाङलाई सम्मान गरेका हुन्। तामाङले शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नखु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाहका भाइ 22 वर्षका राज शाह र राजुकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेका थिए। कार्यवाहक प्रधानमन्त्री सिंहले मानवीय भावना देखाएर नदीमा बगेकाहरूको उद्धार गरेको भन्दै तामाङको साहसी कामको प्रशंसा गरेका छन्।
मानवताको कारण बगिरहेको देख्न नसकेपछि तपाईँ चाहिँ हात हालेर चाहिँ तपाईँले चाहिँ बचाउनु भयो। धेरै ठुलो काम चाहिँ गर्नुभएको छ।
यता तामाङलाई बागमती प्रदेश सरकारले सम्मान गर्ने भएको छ। उनलाई 1.5 लाख रुपियाँ नगदसहित सम्मान गर्ने घोषणा प्रदेश सरकारले गरेको छ। प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले चडिकको साहसिक कामबाट दुईजनाको ज्यान जोगिएको भन्दै प्रदेश सरकारले सम्मान गर्न लागेको बताए। काभ्रेको तेमाल गाउँपालिका 9 चोकटारका तामाङले गत शनिबार नखु खोलामा बग्दै गरेका रौतहटका राजु शाहकी छोरी 6 वर्षीय मेघना शाह र राजुका भाइ 22 वर्षीय राज शाहको उद्धार गरेका थिए। तामाङलाई टेलिफोन मार्फत साहसिक कामका लागि धन्यवाद दिएको बताउँदै मुख्यमन्त्री लामाले प्रदेश सरकारले नगदसहित सम्मान गर्न लागि बताए। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नखु खोलाले शनिबार बगाएका दुईजनाको उद्धार गर्ने युवा चडिकलाल तामाङलाई सम्मान गरेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले निजी निवास खुमलटारमा बोलाएर तामाङलाई आइतबार सम्मान गरेका थिए।
बधाई तपाईँलाई, तपाईँले धेरै राम्रो काम गर्नुभयो। आज देशभरि तपाईँको चर्चा छ।
तामाङले उद्धार गरेर दुईजनाको जीवन बचाउन पाएकोमा खुसी लागेको बताएका छन्। आफू खोला हेर्न आएको बेलामा मान्छे बगेको देखेपछि हाम फालेर उद्धारमा लागेको उनले बताएका छन्।
त्यो चाहिँ बगालेको मान्छे तपाईँको माथिबाट चाहिँ तपाईँको एउटा नानी चाहिँ चेपेको रहेछ। नानी देखेन मैले त्यतिखेर, नानी देखेन तपाईँको होइन। त्यो चाहिँ तपाईँको अनि उसले चाहिँ साउन्दै भने हात मात्रै इसारा गरेको देखेँ मैले। त्यो नानी र ऊ चाहिँ सँगै रहेछ। हजुर हो, त्यतिखेर चाहिँ मैले तानेको। हजुर हो।
उनले सानोमा सुनकोशी नदीमा पौडी खेल्दा सिकेको सिपले दुईजनाको ज्यान बचाउन सकेको समेत बताएका छन्। अहिलेको समयमा मानिस विपदको समयमा एकले अर्कालाई सहयोग गर्नुको साटो भिडियो बनाउने र देखाउने गरेका छन्। यसमा चडिकलालले एक उदाहरणीय र साहसिक काम गरेर देखाएका छन्। यस्तो विपदको समयमा चडिकलालले भने एक उदाहरणीय र साहसिक काम गरेर देखाएका छन्।
दुर्गा प्रसाई विरुद्ध साइबर अपराध गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा दुईवटा साइबर अपराधको मुद्दा दायर भएको छ। साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय जिल्ला अदालत काठमाडौँमा दुईवटा मुद्दा दायर भएको हो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठका अनुसार सामाजिक सञ्जालमा एक महिलाको चरित्र हत्या गरेको आरोपमा एउटा मुद्दा दायर भएको हो। सामाजिक सञ्जाल मार्फत चरित्र हत्यासँग सम्बन्धित अर्को मुद्दा पनि दर्ता भएको छ। गत 6 असोजमा भक्तपुरबाट पक्राउ परेका प्रसाई हिरासतमा परेपछि बिरामी भएको भन्दै अस्पतालमा छन्। उनीमाथि अधिकतम अर्थात् 5 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवानाको माग गरिएको छ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नयाँ नेतृत्वलाई लिएर नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा विवाद बढ्दै गएको छ। काठमाडौँको किर्तिपुरमा जारी राष्ट्रिय सम्मेलनको बन्द सत्रमा उमेर हदको विषयलाई लिएर क्रान्तिकारी फरक फरक समूहबीच नारा जुलुससहित कुर्सी हानाहान भएको छ। एक रिपोर्ट।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पार्टीभित्र देखिँदै आएको अन्तर्विरोध भातृ संगठनभित्र पनि पसेको छ। प्रचण्डले पार्टी नेतृत्व छाड्नुपर्नेदेखि आफू निकटकालाई काखी च्याप्ने गरेको भन्दै पार्टीका आन्तरिक बैठकदेखि सार्वजनिक रूपमा देखिएका गुनासा अब भातृ संगठनमा समेत मौलाउन थालेको हो। नयाँ नेतृत्वलाई लिएर नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा विवाद बढ्दै गएको देखिन्छ। किर्तिपुरमा जारी 23औं सम्मेलनमा मूल पार्टीको आन्तरिक शक्ति सङ्घर्षको हस्तक्षेपकै कारण विद्यार्थीहरू पनि विभाजित हुन पुगेका छन्। विद्यार्थीहरूबीच विभाजन र सवाल जवाफ मात्रै भएको छैन, एक अर्का विरुद्ध आरोप प्रत्यारोप र नाराबाजी सहित कुर्सी नै हानाहान भएको छ। अखिल क्रान्तिकारीमा नयाँ नेतृत्वका लागि दिपेश पुन, पवन कार्की र नरेश रेग्मी लगायतका विद्यार्थी नेताहरू दौडमा देखिएका छन्। यस्तोमा उनीहरूलाई माओवादीका कुनै न कुनै पदाधिकारीहरूले साथ पनि दिएका छन्। गुटगत विवाद बढ्दै जाँदा क्रान्तिकारीको सम्मेलन किर्तिपुरमा उमेर हदको विषयलाई लिएर दुई समूहबीच कुटाकुट भएको हो। सार्वजनिक भएको यो भिडियोमा दुई समूहबीच घम्साघम्सी चलिरहेको छ। सुरक्षाका लागि तैनात प्रहरीले छुटाउन खोजे पनि ठूलो भिडबीचको घम्साघम्सी मिलाउन मुस्किल परेको देख्न सकिन्छ। भिड बाहिरका विद्यार्थीहरूले हान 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 भनिरहेको भिडियोमा सुन्न पनि सकिन्छ। सम्मेलन उद्घाटनका क्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थी नेताहरूलाई उमेर हदबारे बताएका थिए। उनले खुमलटारमै नेताहरूलाई डाकेर 28, 30 र 32 वर्षे उमेर हदको विकल्पमा मतदानबाट निर्णय गर्न समेत भनेका थिए।
तर प्रचण्डले उमेर हदबन्दी लगाउने नलगाउने निर्णय मतदान मार्फत टुङ्ग्याउन भनेपछि सम्मेलन उद्घाटन गरेर बन्द सत्र थालिएको थियो। तर 4 दिन बित्दा समेत पनि क्रान्तिकारीको सम्मेलन सकिने भन्दा किचलोतिर बढ्दै गएको छ। बन्द सत्रमा उमेर हदबारे मतदान गर्ने नगर्ने विषयमा छलफल चलिरहेका बेला दुई गुटको समूह बीचको विवादले कुर्सी हानाहान र ठेलमठेल भएको हो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा न्यायाधीशद्वारा प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीशद्वय निरौला र पाण्डे विरुद्ध उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गर्ने निर्णयसँगै उनीहरूमाथिको संसदीय सुनवाई प्रक्रिया सुरु भएको हो। सुनवाईका लागि समितिमा प्राप्त नयाँ सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देशन दिइएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिए।
जानकारी गराउने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश गर्दछु।
साथै प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध 6वटा उजुरी परेको छ। समिति बैठकमा ज्येष्ठ सदस्य जबराले राउत विरुद्ध 6वटा उजुरी परेको जानकारी गराएका हुन्। यसैगरी बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव विरुद्ध पनि एक एकवटा उजुरी परेको समितिले जनाएको छ।
क्रमशः सेवा लम्साल र चित्रलेखा यादवलाई उक्त पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार खोली समिति समक्ष 10 दिनभित्र उजुरी वा सूचना दिन सूचना जारी गरिएकोमा उक्त मिति र समयभित्र प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 6वटा र प्रस्तावित राजदूत विरुद्ध 2वटा उजुरी प्राप्त हुन आएको बेहोरा बैठक समक्ष जानकारी गराउँदछु।
समितिले प्रस्तावित प्रधान न्यायाधीश राउत र प्रस्तावित राजदूत द्वय लम्साल र यादव विरुद्धको उजुरीमाथि छानबिन गरी सुनवाई कार्य गर्नुपर्नेछ। समितिको अर्को बैठक असोज भोलि दिउँसो 2 बजेका लागि बोलाइएको छ। यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध अदालतको अवहेलना सम्बन्धी कारबाही अघि बढेको छ। सर्वोच्च अदालतका प्रशासनले प्रतिवेदन उठाएर अवहेलना कारबाही अघि बढाएको हो। गत असोज 21 गते घिमिरेले प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले आर्थिक लेनदेनको आधारमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको गम्भीर आरोप लगाएपछि सर्वोच्चले घिमिरे विरुद्ध मुद्दा अघि बढाएको हो। आजै बिहान सर्वोच्च अदालतका सबै न्यायाधीशहरूको बैठक फुलकोट 2 घण्टासम्म बसेको थियो। फुलकोटले घिमिरेको अभिव्यक्ति गम्भीर भएकाले कानुनी उपचारमा जानुपर्ने निष्कर्ष निकालेको थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले हालै वृद्धि गरिएको हवाई भाडा नियन्त्रण गर्ने बताएका छन्।
दशैं जस्ता चाडपर्वका बेला अत्याधिक मात्रामा हवाई भाडा वृद्धि गरिएको उल्लेख गर्दै उनले त्यसलाई नियन्त्रण गर्नुपर्ने बताएका हुन्। सोमबार काठमाडौँमा आयोजित सार्वजनिक यातायातको नियमन र विद्यार्थी सहुलियतको पूर्ण कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री दाहालले सो भाडा दर नबढाउनका लागि आफूहरूले नागरिक उड्डयनका क्षेत्रका व्यवसायीहरूसँग कुरा गरिरहेको समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत हाललाई सो भाडा वृद्धि नगर्न सम्बन्धित व्यवसायीहरूलाई अनुरोध गरेको स्मरण गराउँदै त्यसै अनुसार काम नभए सरकारले त्यसको नियमनको कामलाई कडाई गर्ने मन्त्री दाहालको भनाइ छ। मन्त्री दाहालले बाढी, पहिरो र डुबानका कारण सिंगो मुलुक दुःखमा परेको उल्लेख गर्दै पीडितलाई राहत दिने, घाइतेहरूको उपचार गर्ने र क्षति भएका भौतिक पूर्वाधारको निर्माणको काममा सरकार लागि परेको बताएका छन्। साथै उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मात्रै विपदका कारण करिब 25 अर्ब 25 करोड बढीको क्षति भएको समेत बताएका छन्। मन्त्री दाहालले मुलुकले भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो नोक्सानी बेहोर्नु परेको भन्दै पुनर्निर्माणको कामलाई तीव्रता दिने पनि बताएका छन्। नेपालीहरूको महान पर्व दशैं, तिहार तथा छठ मनाउन घर जानका लागि दुई दिनमा 29,955 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। नयाँ बस पार्कबाट मात्र दुई दिनमा सो संख्यामा अग्रिम टिकट बिक्री भएको हो। सरकारले यही असोज 12 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। यातायात व्यवस्था विभाग काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको गत हप्ता बसेको बैठकले गत शनिबारदेखि लामो दूरीका सवारी साधनका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। नयाँ बस पार्क सञ्चालनको जिम्मा लिएको लोसे बहुउद्देश्यीय प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लका अनुसार असोज 12 गते 18,365 र असोज 13 गते 11,590 यात्रुले अग्रिम टिकट लिएका थिए। सरकारले सुदूरपश्चिमको दार्चुला, धनगढी, टिकापुर, बझाङ, बाजुरा, प्युठान, रुकुम, रोल्पा लगायतका स्थान तथा पूर्वको काँकडभिट्टा, भद्रपुर, तेह्रथुम, खाँदबारी, ताप्लेजुङ, भोजपुर, इलाम, पशुपतिनगर, धरान, विराटनगर लगायतका स्थानमा जाने यात्रुहरूलाई अग्रिम टिकट दिन सुरु गरेको हो। त्यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत गोर्खा, पोखरा, लमजुङ, बागलुङ, म्याग्दी, स्याङ्जा, नुवाकोट, रसुवा लगायतका छोटो दूरीमा जाने सवारी साधनको टिकट भने चाँडै खुल्ला गर्ने सरकारको तयारी छ। वर्षाका कारण पनि 3 दिनदेखि काठमाडौँमा रोकिएका सार्वजनिक सवारी साधन क्रमशः नयाँ बसपार्कबाट गन्तव्य स्थलतर्फ जान थालेका छन्। दशैंमा 20 लाखभन्दा बढी यात्रु प्रत्येक वर्ष उपत्यकाबाट बाहिरिने गरेको तथ्याङ्क छ। प्रस्तावित मिडिया काउन्सिलको नारा तय गरिएको छ। सोमबार सिंहदरबारमा बसेको विधान व्यवस्थापन समितिको बैठकले प्रस्तावित मिडिया काउन्सिलको नारा तय गरेको हो। बैठकले स्वतन्त्र, स्वच्छ, मर्यादित र जवाफदेही पत्रकारिताको विकासका लागि मिडिया काउन्सिल भन्ने नारा तय गरेको छ। समितिको तर्फबाट समितिका उपसचिव नुमराज खनाल शर्माले यसअघि स्वच्छ, मर्यादित र जवाफदेही राखिएकोमा स्वतन्त्र शब्द थप गरी नारालाई अन्तिम रूप दिएको बताए। विधेयक दर्ता गर्दा सरकारले स्वच्छ, मर्यादित र जवाफदेही पत्रकारिताको विकासका लागि भन्ने विषयलाई सांसदहरूले स्वतन्त्र भन्ने शब्द संशोधन मार्फत थप गरेका हुन्। राष्ट्रिय सभामा उत्पत्ति भएको मिडिया काउन्सिल विधेयक 2080 को नाम परिवर्तन गरी आम सञ्चार परिषद 2080 राख्ने निर्णय यसअघि नै गरिसकेको छ। उपसचिव खनालले परिषदलाई अंग्रेजी भाषामा भने मिडिया काउन्सिल नाम राखिने बताए।
काउन्सिलको गठनसँग सम्बन्धित छ। यसमा काउन्सिलको गठन ध्याय बमोजिम हुनेछ भन्ने प्रबन्ध छ। खण्ड खलाई खण्ड ग र खण्ड गलाई खण्ड ख कायम गर्ने। यसमा चाहिँ नेपाल सरकार मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य, नेपाल पत्रकार महासङ्घको अध्यक्ष सदस्य भन्ने थियो। त्यसलाई नेपाल पत्रकार महासङ्घको अध्यक्षलाई खमा र मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृतलाई गमा लाने गरी समितिमा सहमति भए बमोजिम प्रतिवेदनमा राखिएको छ।
विधेयक दर्ता गर्दा स्वच्छ, मर्यादित र जवाफदेही पत्रकारिताको विकासका लागि स्वायत्त नियामक निकायका रूपमा मिडिया काउन्सिल रहने उल्लेख गरिएकोमा सरकारवालाहरूले विरोध गर्दै आएका थिए। स्वतन्त्र भन्ने शब्द थपेर परिमार्जन गर्न आवाज उठ्न थालेपछि सांसदहरूले नै संशोधन मार्फत स्वतन्त्र शब्द थपेका हुन्। मिडिया काउन्सिल विधेयक 2080 सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले गत वैशाखमा दर्ता गराएकी थिइन्। यो विधेयक पारित भएर लागू हुँदा आम सञ्चार परिषद ऐन 2080 हुनेछ।
अब इकोनोमिक न्युज। दशैंका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 1500 वटा खसी च्याङ्रा काठमाडौँ ल्याउने भएको छ। कम्पनीले मुस्ताङ, हेटौडा, तुलसीपुर र नवलपुरबाट खसी बोकासहित च्याङ्रा ल्याउने भएको हो। दशैंका लागि कम्पनीले मुस्ताङबाट 300 वटा च्याङ्रा ल्याउने भएको छ भने नवलपुर, हेटौडा र तुलसीपुरबाट 1200 वटा खसी बोका ल्याउन लागेको हो। भीषण वर्षातपछि अवरुद्ध बनेका काठमाडौँ आउने राजमार्गहरू खुलेमा 18 गतेबाट मात्रै कम्पनीले खसी बोका र च्याङ्रा बिक्री थाल्नेछ। कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले काठमाडौँ जोडिने राजमार्गहरूमा आवत जावत सुरु भए 18 गतेबाटै बिक्री खोलिने बताएकी छन्। आज शेयर बजार परिसूचक नेप्सेमा 44.45 अङ्कको वृद्धि भएको छ। 2466 बिन्दुबाट सुरु भएको कारोबार सामान्य उतार चढावका बीच 2508.86 बिन्दुमा उक्लिएको हो। आज परिसूचक भारी अङ्कले बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। कुल 319 कम्पनीको 97,17,000 कित्ता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 71 करोड 53 लाख रुपैयाँको कारोबार भएको छ। यसअघि केही दिनको कारोबार रकम 4 अर्बभन्दा बढी थियो। आज 210 कम्पनीको सेयर मूल्य बढेको छ, 33 कम्पनीको मूल्य घटेको छ भने एक कम्पनीको मूल्य स्थिर रह्यो। आज सीईडीबी जलविद्युत कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै कुमारी सबल योजना युनाइटेड लगायत कम्पनीको मूल्य 9% भन्दा बढीले बढेको छ। आज नेप्सेमा सूचीकृत सबै उपसमूहको सूचक बढेको छ। अब इन्टरनेसनल न्युज। अमेरिकामा हेलेन नामको आँधीका कारण ज्यान गुमाउनेको संख्या 100 जना नागेको छ। आँधीबेहरीले उत्तरी क्यारोलिना, दक्षिणी क्यारोलिना, जर्जिया, फ्लोरिडा, टेनेसी र भर्जिनियामा गरेर कम्तीमा 100 जनाको ज्यान गएको रोइटर्सले जनाएको छ। आज बिहानैदेखि आँधी र वर्षा रोकिएपछि खोजी अभियान तीव्र पारिएको छ। अमेरिकी खोज अधिकारीहरूले अझै धेरै शव भेटिन सक्ने अनुमान गरेको खबरमा उल्लेख छ। आँधी तथा बाढी पहिरोले दर्जनौं पुल, सडक, बिजुली, सञ्चार संरचना लगायत ध्वस्त बनाएको छ। 27 लाख मानिस बिजुलीविहीन अवस्थामा छन् भने टेलिफोन सम्पर्क नहुँदा सयौं मानिसले अझै पनि आफन्तसँग सम्पर्क गर्न सकेका छैनन्। खानेपानीको पनि अभाव भएको छ। बीमा कम्पनी र पूर्वानुमानकर्ताहरूले 15 अर्बदेखि 100 अर्ब डलरसम्म क्षति भएको अनुमान गरेका छन्। उत्तरी क्यारोलिनाका गभर्नर रोय कपुरले यो इतिहासकै ठूलो र विनाशकारी विपत्ति भएको बताएका छन्। 19वटा राज्य र संघीय सरकारका खोज तथा उद्धार टोलीहरू अहिले खटिएका छन्। केही सडकहरू मर्मत गर्न 2 महिनासम्म लाग्न सक्ने अनुमान गरिएको छ। राष्ट्रपति जो बाइडेनले यस हप्ता प्रभावित क्षेत्रको भ्रमण गर्ने योजना बनाएका छन्। प्रभावित क्षेत्रमा आपतकाल घोषणा गरिएको र सहयोगलाई अघि बढाइने उनले बताएका छन्। इजरायली सेनाले लेबनानको राजधानी बेरुतका विभिन्न आवासीय भवनमा गरेको हवाई आक्रमणमा 105 जनाको ज्यान गएको छ भने 359 जना घाइते भएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयले दक्षिणी सिडोन नजिक एन अल डेलममा भएको हवाई आक्रमणमा दुईवटा आवासीय भवन ध्वस्त भएको जानकारी दिएको छ। ती भवनमा यसअघिका आक्रमणबाट प्रभावितले शरण लिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएका छन्। इजरायली बमबारीबाट दक्षिणी लेबनान, बेका, बालबेक, हर्मेल प्रान्त र बेरुतका दक्षिणी नगरका कैयौं घर ध्वस्त भएका छन्। इजरायली सेनाले हिजबुल्लाहका नेतालाई लक्षित गर्दै धेरै ठाउँमा आक्रमण गरेको दावी गरेको छ। इजरायली सेनाले यमनमा समेत आक्रमण गरिरहेको छ।
अब स्पोर्ट्स न्युज।
ललितपुर क्विन्सले ब्रेस्ट महिला भलिबल लिग EWBA सुखद सुरुवात गरेको छ। ललितपुरले सोमबार त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा काठमाडौँ स्पाइकर्स विरुद्ध 3-1 सेटको जित निकालेको हो। पहिलो सेट 25-29ले आफ्नो पक्षमा पारेको ललितपुरले दोस्रो सेट भने 21-25ले गुमाउन पुगेको थियो। त्यसपछिका दुई सेट 25-21, 25-19ले आफ्नो पक्षमा पार्दै ललितपुरले 3 अङ्क जोड्यो। अब मंगलबार काठमाडौँले कर्णाली S20 र काठमाडौँले गण्डकी थन्डर्सको सामना गर्नेछ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको खेलाडी छनौटका लागि हुने अक्सन आगामी हप्ता हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले अक्सन असोज 20 गते हुने जनाएको छ। अक्सनका लागि खेलाडीलाई ए, बी र सी ग्रेडमा वर्गीकरण गरिनेछ। क्यानले केही दिन अगाडि खेलाडीलाई आफ्नो नाम दर्ताका लागि आह्वान गरेको थियो। टिममा समावेश हुने विदेशी खेलाडी भने टिमहरूले सिधै अनुबन्ध गर्नेछन्। पहिलो संस्करणको एनपीएल आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म आयोजना हुँदैछ। एनपीएलमा 8 टोलीको समावेश हुँदैछन्। सहभागी सबै टिमका मार्की खेलाडीको भने टुङ्गो लागिसकेको छ। नेपाल प्रिमियर लिग एनपीएलको सहभागी टोली सुदूरपश्चिम र कर्णालीले आफ्नो नाम र लोगो सार्वजनिक गरेका छन्। सुदूरपश्चिमले सोमबार सामाजिक सञ्जाल मार्फत नाम र लोगोको घोषणा गरेका हुन्। टिमको नयाँ नाम सुदूरपश्चिम रोयल्स रहनेछ। व्यावसायिक क्रिकेटलाई नयाँ उचाइ दिने लक्ष्यका साथ क्यानले अघि बढाएका योजनामा सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सुदूरपश्चिम रोयल्स उत्साहित रहेको टोलीले जनाएको छ। सुदूरपश्चिमको मार्की खेलाडीका रूपमा राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी रहेका छन्। सुदूरपश्चिम रोयल्सको स्वामित्व एम्पायर स्पोर्ट्स म्यानेजमेन्ट प्रणालीसँग रहेको छ। यता कर्णालीको नयाँ नाम कर्णाली एक्स रहेको छ। कर्णाली मार्की खेलाडीका रूपमा राष्ट्रिय क्रिकेट टोलीका तीव्र गतिका बलर सोमपाल कामी रहेका छन्। कर्णालीको स्वामित्व Himalayan builders and engineers private लिमिटेडसँग रहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 8 टोलीको सहभागितामा मङ्सिर 16 गतेदेखि पुस 6 गतेसम्म एनपीएल हुनेछ। 8 टोलीको मार्की खेलाडीको टुङ्गो लागिसकेको छ। एन्फा महिला लिग अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लब र सङ्कटा फुटबल क्लब बीचको रद्द भएको खेल बुधबार हुने भएको छ। पहिलो चरणको अन्तिम खेलमा गत शनिबार पुलिस र सङ्कटा भिड्ने तय थियो, तर यो खेल वर्षाका कारण रद्द हुन पुग्यो। खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 1 बजेबाट सुरु हुने भनिएको थियो, तर अर्को सूचना नआउँदासम्म खेल रद्द गरिएको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी गरेको थियो। यो खेल सोही मैदानमा बुधबार दिउँसो 3 बजे सुरु हुने एन्फाले जानकारी दिएको हो। 8 खेलबाट 18 अङ्क जोडेको पुलिस शीर्ष स्थानमा रहँदै सुपर लिगमा प्रवेश गरिसकेको छ। समान खेलमा 8 अङ्क रहेको सङ्कटा भने प्रतियोगिताबाट बाहिरिसकेको छ। यो खेल दुवै टोलीका लागि जितसहित प्रतियोगिता अन्त्य गर्ने बहाना मात्रै हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अमेरिका भ्रमण फलदायी भएको प्रधानमन्त्री ओलीको दावी, संवेदनशील समयमा विरोधका लागि विरोध नगर्न आग्रह। बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 205 पुग्यो, 24 जना अझै बेपत्ता। पीडितलाई अनुदान र अवरुद्ध सडक तत्काल सञ्चालनमा ल्याउने सरकारको तयारी। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु। प्रस्तावित प्रधान न्यायाधीश राउत विरुद्ध 6वटा उजुरी पर्दा बार नेतृत्वमाथि अवहेलनामा कारबाही। अमेरिकामा हेलेन आँधीका कारण 100 बढीको मृत्यु, 27 लाख मानिस बिजुली विहीन, करिब 100 अर्ब डलरसम्म क्षति भएको अनुमान। र एभरेस्ट महिला भलिबल लिगमा ललितपुर क्विन्सको सुखद सुरुवात, काठमाडौँ स्पाइकर्स 3-1 सेटमा पराजित।
हवस् त, ग्लोबल न्युज सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।